हामीले कुमारी घरको छानो पुनर्निर्माणको काम सुरु गर्दैछौँ। यो छानो पहिला पुनर्निर्माण गर्नु अगाडि हामीले छानो चुहिरहेको छ भन्ने कुरा चाहिँ जब छानोमा प्लास्टिक राखेर विभिन्न सोसियल मिडियामा र विशेष गरी यहाँकै पब्लिकहरूले धेरै पोस्ट गर्नु भएपछि हाम्रो अटेन्सनमा आयो र त्यो थाहा भइसकेपछि अनि यहीँ नै जानकारी लिन किन होला, कुमारी घर भनेको त हाम्रो सम्पदा क्षेत्रभित्रको एउटा एकदमै महत्त्वपूर्ण पाटो हो र त्यो सँगसँगै हामीले यही क्षेत्रमा अथवा भनौँ कुमारी घरमा जात्रासँग सम्बन्धित विभिन्न क्षेत्रहरूमा हामीले क्रमशः रूपमा त काम गर्दै आइ पनि रहेका थियौँ। यद्यपि यो छानो चुहेको कुरा काठमाडौँ महानगरपालिकालाई पनि जब सामाजिक सञ्जालहरूमा प्लास्टिकले चाहिँ कभर गरेको देखेपछि बल्ल थाहा भयो। त्यो थाहा भइसकेपछि यसरी त हामी बस्नै हुँदैन पक्कै पनि। यद्यपि क्षेत्राधिकार गुठीको भए तापनि हामीले यहाँ आएर हेऱ्यौँ के के भइरहेको छ, अवस्था के हो, के कारणले गर्दा हो, अथवा यो पुनर्निर्माण हुनुपर्ने काम चाहिँ किन भइरहेको छैन भन्ने कुरा हामीले जिज्ञासासहित नै यहाँ आयौँ। वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। वडा अध्यक्षज्यू हामी आएर अनि प्लस गुठीको टिमलाई पनि हामीले सँगै नै ल्यायौँ र सँगै कुमारी घरको रेखदेख गर्नुहरू हुनुहुन्थ्यो। उहाँहरू सबैजना सँगै बसिसकेपछि चाहिँ यो काठमाडौँ महानगरपालिकाको इनिसिएटिभमा हामी गर्छौँ भनेर हामीले त्यो जिम्मेवारी लियौँ। किनभने हामीले यो जिम्मेवारी अथवा क्षेत्राधिकार कसको भित्र पर्छ भनेर कुरेर बस्ने र अर्को वर्षको बजेटको लागि कुरेर बस्ने हो भने हामीले काम गर्न भन्दा पनि अझ यो ठाउँ त जुन जगेर्ना गर्नुपर्ने ठाउँ हो र काठमाडौँको अनुहार पनि हो। यो ठाउँलाई जति सक्दो छिटो हामीले छानो पुनर्निर्माण गर्नुपर्ने काम हामीले अघि बढाएनौँ भने एकदमै ढिलो हुन्छ भन्ने हामीलाई लाग्यो। र त्यसपछि हामीले पुसमा हामीले बजेटलाई संशोधन गर्ने क्रममा काम गऱ्यौँ र त्यो सँगसँगै टेन्डर प्रक्रियामा अघि बढ्यौँ र अहिले चाहिँ हामीलाई सबै प्रशासनिक कामहरू सकेर अब यहाँ छानोको पुनर्निर्माण हुने कामको लागि हामी एकदमै तयार छौँ। र आज निरीक्षण गर्न आइरहँदाखेरि पनि हामी महानगरपालिकाको टोली, टेक्निकल टिम, त्यति मात्र नभएर हनुमान ढोका संरक्षण क्षेत्रको टेक्निकल टिमहरू र जसले यो कन्ट्र्याक्टमा काम गर्दै हुनुहुन्छ कन्ट्र्याक्टरसँग पनि सँगै बसेर कामलाई जति सक्दो छिटो र अझ विशेष गरी अब छिट्टै नै मनसुन पनि आउँदैछ, त्यो मनसुन आउनुभन्दा अगाडि हामीले काम सकाउने गरी कसरी काम स्पिड अप गर्न सकिन्छ भनेर एउटा छलफलको लागि पनि आज आएका छौँ, जसमा यहीँबाट गर्नुपर्ने सहजीकरण पनि गर्ने भन्ने कुरा पनि अघि बढेको छ र काठमाडौँ महानगरपालिकाबाट गर्नुपर्ने हामीले स्पिड अप गर्नको लागि गर्नुपर्ने कामहरू कुनैमा पनि कसर राख्ने छैनौँ। र त्यो सँगसँगै अब यो काम गरिरहँदाखेरि यो एकदमै सेन्सिटिभ, रिलिजियसली पनि एकदमै सेन्सिटिभ ठाउँ, स्पिरिचुअली पनि एकदमै सेन्सिटिभ ठाउँ पनि हो र एकदमै महत्त्वपूर्ण ठाउँ पनि हो। अब हामीले यो पुनर्निर्माणको काम गर्नु अगाडि अब हामीले विविध पूजाहरू गर्नुपर्ने पनि छ र त्यो विषयमा पनि आज केही सल्लाह पनि भएको छ र हामीले विधिवत रूपमा, सांस्कृतिक रूपमा पनि विधिवत रूपमा, प्राविधिक रूपमा पनि विधिवत रूपमा हामीले काम अघि बढाउँदैछौँ। त्यो हामीले सबै टेक्निकल्ली एनालिसिस गरेर मात्र अघि बढेका छौँ। यो सबै प्राविधिक रिपोर्टसहित नै काम गरेका छौँ। र अर्को कुरा भनेको हुन त हामी त्यो पक्षमा पनि कुरा गरेका थियौँ, यसलाई चाहिँ अरू पाटोलाई पनि सँगै लग्नुपर्छ कि भन्ने कुराहरू पनि गरेका थियौँ। तर यो भूकम्प पश्चात पनि विविध स्टडीहरू पनि भएको, विविध काम पनि भएको, तर सबै चाहिँ हामीले एकैचोटि गर्ने होइन, पार्ट पार्ट गरेर पकेट पकेट काम गर्दै जानुपर्ने भएको कारणले पनि क्रमशः रूपमा पहिले पनि केही कामहरू भएका थिए भने आगामी दिनमा पनि हुनेछ। यद्यपि यो छानोमा टेक्निकली सबै फिट छ, छानोको काम गर्नलाई कुनै पनि समस्या छैन भन्ने रिपोर्टले पनि देखाएको छ र हामी एकदमै आशा छ यो काम चाहिँ कुनै पनि अप्रिय, दुःखद कुनै पनि घटना हुने छैन र सबै काम सरल हिसाबले, सहज हिसाबले र समयमा नै सकिनेछ भन्ने हामीले आशा गरेका छौँ। काठमाडौँ महानगरपालिकाले कहिले पनि त्यस्तो कामलाई प्रश्रय दिएको छैन, आगामी दिनमा पनि दिँदैन पनि। र यो कामलाई त जति सक्दो छिटो गर्नुपर्छ भनेर नै हामी यसरी लागेका छौँ भनेपछि यहाँको समुदाय त्यसरी नै लागिरहनु भएको छ। सुरक्षाको विषय पनि रहेको छ। सुरक्षा निकाय हामीले जनसेवा, नगर प्रहरी हामी सँगै बसेर काम गर्नेछौँ। सुरक्षाको हिसाबले काम अघि बढाउने हिसाबले अब कुमारी घरकै र सँगै कुमारी घर मात्र नभएर ओडा यहाँ नजिकै पनि छ र त्यति मात्र नभएर हाम्रो हनुमान ढोका संरक्षण क्षेत्र यहीँ नै छ। हामी जति सक्दो छिटो काम गर्नुपर्छ र प्रभावकारी ढङ्गबाट काम गर्नुपर्छ भनेर अघि बढिरहेका छौँ। यहाँले भन्नुभएको जस्तो त्यस्तो इन्टेन्सन, खराब इन्टेन्सन कसैको पनि छ जस्तो लाग्दैन।